दर्शकवृन्द नमस्कार। भाद्र 1 गतेबाट मकर राशि क्याप्रिकन जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि एक प्रकारको अत्यन्त सुन्दर योग बनिराखेको छ प्रिय दर्शकवृन्द, जसले यहाँहरूलाई धनवान बनाउनेछ। धनका क्षेत्रहरूका बाटा जुन रोकिराखेका थिए, यहाँहरूको वे जुन रोकिराखेको थियो, लकले साथ दिइराखेको थिएन, या अनेकौँ प्रकारको बाधा, इल्युजनको अवस्था, आर्ग्युको अवस्था कुनै पनि फाइनेन्सियल सेक्टरमा यहाँहरूले सामना गरिराख्नु भएको थियो भने विक्रम सम्वत 2083 साल भाद्र महिनाको 1 गतेबाट यहाँहरूका लागि विशेष गरिकन शुक्रले झन्डै सेकेन्ड विकबाट पनि अत्यन्त मनोबलदेखि लिएर यहाँहरूको कार्यक्षेत्रमा काहीँ न काहीँ सफलताको योग बनाइराखेको छ। अत्यन्त शक्तिशाली योग जहाँ मालव्य र हंस नाम गरेको राजयोग मकर राशिका व्यक्तित्वहरूको यस भाद्र महिनामा प्रभावशाली रहनेछ, प्रभावशाली व्यक्तित्व बढेर जानेछ प्रिय दर्शकवृन्द। यहाँहरूको कर्म क्षेत्रमा, घर परिवारमा, बाहिरी थर्ड पर्सन व्यक्तित्वहरूसँगको सम्बन्धका कुराहरूमा मकर राशिका व्यक्तित्वहरूका लागि यो गोचर अत्यन्त शक्तिशाली रहनेछ। शुक्रको कृपा आशीर्वाद यहाँहरूलाई बन्दैछ प्रिय दर्शकवृन्द। जो मालव्य नाम गरेको राजयोग, हंस नाम गरेको राजयोग, जो पञ्चमहापुरुषभित्रको अत्यन्त शक्तिशाली राजयोग शुभ राजयोगका रूपमा पनि लिइन्छ। र साथसाथमा मकर राशि क्याप्रिकन जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि यो भाद्र महिना यो राजयोगले कुन कुन क्षेत्रमा यहाँहरूलाई सफलता दिलाउँदैछ त, बेनिफिट दिलाउँदैछ, यहाँहरूको भाग्य, कर्म, प्रतिष्ठा बढ्ने देखिन्छ काहीँ न काहीँ, चाहे त्यो स्पेसले होस्, हुन त राहु छ स्पेसमा, तर पनि यहाँनिर काहीँ न काहीँ यहाँहरूलाई डेभलप अवश्य पनि बनाउनेछ यो राजयोगले प्रिय दर्शकवृन्द। त यहाँनिर विशेष मालव्य नाम गरेको राजयोग मा यहाँहरूका कामप्रतिको आकर्षण बढेर जानेछ। भित्रैबाट तपाईँको चाहिँ काममा मन दिएर गर्नेछन् मकर राशिका व्यक्तित्वहरूले, धन पनि कमाउनेछन्, गरिएका कर्महरूमा सपोर्टेड पनि रहनेछ, ग्रहको आशीर्वाद, सामाजिक छवि उच्च रहनेछ, यहाँहरूको मेहनत र कर्मको पूर्णतया सिद्ध फल मिल्ने देखिएको छ। यस भाद्र महिनामा मकर राशिका लागि यो निकै खुसी र सुखद वातावरण रहनेछ प्रिय दर्शकवृन्द। यहाँहरूको जीवनमा हर्ष उल्लास बढ्नुको साथसाथमा व्यापार, व्यवसाय, बिजनेस गर्ने जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले अझै नेटवर्किङ बिजनेस जो हुने गर्दछ, नेटवर्किङ या मार्केटलाई त मार्केटिङ गर्ने व्यक्तित्वहरू हुनुहुन्छ या तपाईँ व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, त्यसलाई अझै प्लेटफर्ममा तपाईँको चाहिँ रूपान्तरण गरेर अगाडि बढाउनाले अत्यन्त रहनेछ। र साथसाथमा व्यापार व्यवसाय बिजनेसमा शुभ सफलता रहनुको साथसाथमा सौन्दर्य, कला, मिडिया या फेसन डिजाइनर कोही हुनुहुन्छ या हस्पिटालिटी क्षेत्रहरूदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ यहाँनिर विशेष लग्जरी आइटमका कुराहरूदेखि लिएर या तपाईँको चाहिँ यी क्षेत्रहरूमा एकदम क्रिएटिभ भइकन कार्य गर्ने त छँदैछन्, तर सफलता पनि मिल्ने देखिएको छ। मकरका लागि यो पहिलो वरदान रहनेछ प्रिय दर्शकवृन्द। वैवाहिक जीवनमा पनि आएका उतार चढाव यसले सामना गर्नमा मद्दत गर्नेछ। गरिएका कर्ममा सपोर्टेड एकअर्का बिचमा माया, प्रेम, स्नेह जागरुक रहनेछ प्रिय दर्शकवृन्द। पुरा इच्छा पुरा रहनेछ। कर्मक्षेत्रमा निर्माणसँग जोडिएका काम कारोबारदेखि लिएर यहाँहरूको सफलता, यहाँहरूको उन्नति बढेर जाने देखिएको छ। खुसी अनि गोल्डेन वेको समय बनिराखेको अवस्था रहेको छ। भाद्र महिना मकर राशिका व्यक्तित्वहरूका लागि यो राजयोगले इच्छापूर्ति अनि डिजाइजहरू तपाईँको चाहिँ एकाएक पुरा भएको महसुस मात्र होइन, यहाँहरूलाई प्रत्यक्ष रूपमा तपाईँको चाहिँ कार्यमा सक्सेसता, सफलता प्राप्ति रहनुको साथमा हंस नाम गरेको राजयोगको प्रभावले जहाँ जुपिटरको शक्ति एक प्रकारको रहनेछ प्रिय दर्शकवृन्द। हंस नाम गरेको राजयोग जो पञ्चमहापुरुषभित्रको एक राजयोग रहेको छ, यसले यहाँहरूलाई ज्ञान या कुनै तपाईँको चाहिँ विद्यार्थीवर्गहरूका लागि पनि अत्यन्त एजुकेसन, हायर एजुकेसनका कुराहरूदेखि लिएर या आफैमा पनि पर्सनालिटीमा काहीँ न काहीँ तपाईँको चाहिँ ज्ञानको उदय भएको महसुस रहन सक्छ या राइट वे, राइट भिजनहरू यहाँहरूलाई प्राप्ति रहनुको साथसाथमा मार्गदर्शन गर्ने आफूभन्दा ज्येष्ठ व्यक्तित्वहरू, गुरुहरू या तपाईँको चाहिँ ती व्यक्तित्वहरूको साथ, सहयोग, सपोर्टले उनीहरूको कुरा सुन्नाले अत्यन्त यहाँहरूलाई सफलता मिल्ने चान्स रहेको छ प्रिय दर्शकवृन्द। उच्च प्रतिष्ठित व्यक्तित्वहरूसँग काहीँ न काहीँ जोडिन सक्ने सम्भावना भाद्र महिनामा मकर राशिका व्यक्तित्वहरूका लागि आफूभन्दा विशिष्ट व्यक्तित्वहरूको साथ, सहयोग, सपोर्ट प्राप्ति गर्न सक्ने या आफूभन्दा विशिष्ट उच्च अधिकारी व्यक्तित्वहरूको सपोर्ट यहाँहरूलाई मिल्ने देखिएको छ। मकर राशि क्याप्रिकन जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि जसले सकारात्मक प्रभाव बनाइराखेको छ। विजडम अनि तपाईँको चाहिँ रेस्पोन्स, जहाँ तपाईँ अपर्च्युनिटी यी कुराहरूमा यहाँहरूलाई प्राप्ति रहनुको साथसाथमा जो व्यक्तिहरू शिक्षक हुनुहुन्छ या तपाईँको चाहिँ कुनै पनि सल्लाहकार हुनुहुन्छ या तपाईँको चाहिँ रिलिजनसँग जोडिएका क्षेत्रहरूमा हुनुहुन्छ या कानुन एन्ड ल लयर्स हुनुहुन्छ या तपाईँ चाहिँ यी क्षेत्रहरूमा कार्य गर्ने व्यक्तित्वहरू अत्यन्त प्रोफेसर हुनुहुन्छ भनेपछि यहाँहरूको काम कारोबार या म्यानेजमेन्ट क्षमता अत्यन्त बढेर जाने देखिएको छ। काउन्सिलिङ बढेर जानेछ। एजुकेसन सेक्टरमा जो व्यक्तित्वहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूका लागि सकारात्मक रहनुको साथसाथमा यहाँहरूका इन्टरभ्यूदेखि लिएर अन्य कुराहरूमा सकारात्मक कर्म, सकारात्मक फर्मको फल मिल्ने देखिएको छ। अर्थपूर्ण रहनेछ। यहाँहरूले गरिएको काम कारोबारमा शुभ सकारात्मक प्रतिफल मिल्नुका साथमा व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूका धनसँग जोडिएका बाटोहरू जो रोकिएका थिए, अधुरो थिए, कामहरू बनिराखेको थिएन, मकर राशिका व्यक्तित्वहरूका लागि वर्षौँदेखि जुन पीडा तनाव यहाँहरूले खेपिराख्नु भएको थियो, जसमाथि विजय प्राप्ति, उन्नति प्राप्ति, शत्रुमाथि पनि विजय प्राप्ति गर्न सक्ने समय मकरका लागि यो भाद्र महिनामा बनिराखेको छ। केही खर्चहरू बढ्न सक्ने सम्भावना देखिएको छ। धन आउँछ त यहाँनिर तपाईँको खर्चको स्थिति पनि बढ्छ। प्रिय दर्शकवृन्द, मकर राशिका व्यक्तित्वहरूका लागि इन्कम सेभिङका कुराहरू, इन्भेस्टमेन्टका कुराहरू, फ्युचर प्लानिङका कुराहरू, फ्युचर जहाँ तपाईँको चाहिँ एक प्रकारको सेक्युरिटी जहाँ तपाईँको चाहिँ यसले प्राप्ति गराउने नै छ यहाँहरूका लागि। र साथसाथमा कुनै पनि योजनाबद्ध रूपमा, भिजनेबल रूपमा यहाँहरू अगाडि बढ्नुभएको छ। विदेशका काम के होला या कसो होला भाद्र महिनामा भन्ने सोच बनाउनु भएको छ भने वैदेशिक यात्राको काम कारोबार यहाँहरूको सफल रहनेछन्। प्रिय दर्शकवृन्द, अत्यन्त सुखद स्थिति शुक्रले पनि बनाइराखेको अवस्थाहरू रहेको छ। मकर राशिका व्यक्तित्वहरूका लागि लाभ, उन्नति, प्रगति, भाग्योदयको समय, क्यारियरमा तपाईँको चाहिँ प्रसन्नता छाउनुको साथसाथमा क्यारियरमा केही नयाँ गरेर देखाउन सक्ने सम्भावना यहाँहरूका लागि बढ्दो इच्छा चाहना सँगसँगै भाग्यले पनि साथ दिने समय जहाँ मकरका लागि बनिराखेको छ। यो भनिरहँदै गर्दा यहाँहरू मकर राशिका व्यक्तित्वहरूका लागि काम कारोबार आफूले गरिराखेका कर्म क्षेत्रमा, काम कारोबार गर्ने क्षेत्रमा, वर्किङ प्लेसमा यहाँहरूको नाम बढ्ने देखिन्छ। कर्महरू काहीँ न काहीँ यहाँहरूको जब सक्सेस रहनेछन्। प्रिय दर्शकवृन्द, सामाजिक प्रतिष्ठाको उदय रहने देखिएको छ। जो सोसल वर्क गरेर अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि सामाजिक प्रतिष्ठा बढ्नुको साथसाथमा व्यापार व्यवसाय बिजनेसमा तपाईँको चाहिँ शुभ सफलता, नेटवर्किङ बिजनेसहरूमा तपाईँको इन्भल्भ भएर सफलताको त्यो हात अगाडि बढाउन सक्ने सम्भावना देखिएको छ। पुरानो कुनै पनि इच्छा चाहना पूर्ति भइराखेको थिएन, अधुरो रहेका थिए काम कारोबार भनेपछि यस समयमा परिपूर्ण रहनेछ। यस भाद्र महिनामा प्रिय दर्शकवृन्द, वैवाहिक जीवन, प्रेम सम्बन्धमा जहाँ सकारात्मक इन्भाइरोमेन्ट यहाँहरूका लागि बढ्ने देखिएको छ। सकारात्मक प्रतिफल, एकअर्काको तपाईँको चाहिँ मनमुटावहरू जुन बन्ने स्थिति जहाँ मकरका लागि प्राय जीवनमा कैयौँ सन्तुष्टिहरू खोज्दा पनि असन्तुष्टिहरू भेटिन्छ मकर राशिकाहरूको व्यक्तित्वहरूको जीवनमा। प्रिय दर्शकवृन्द, जतिसुकै राम्रो गर्छु भन्दा पनि बाधा, उतार चढाव है धेरै आउने, भित्र मन रोइराखेको छ तर पनि बाहिर देखाउन त मिल्दैन है। त्यो प्रकारको स्थिति जो व्यक्तित्वहरूलाई दुःख परेको छ, आपत परेको छ, ती व्यक्तित्वहरूलाई मात्र महसुस हुन्छ। धेरै शत्रु लागिरहने मकर राशिका व्यक्तित्वहरू यो विगतको समय धेरै धन पनि गुमाउनु भयो, धेरै कार्यक्षेत्रमा धोका पनि भयो, कुनै इन्भेस्टमेन्ट गर्यो, कुनै तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेसका लागि अगाडि बढ्यो, कुनै विदेशका लागि अगाडि बढ्दा चान्स पाइएको छ, तर पनि आफूले मेहनत गर्दा गर्दै पनि तपाईँको चाहिँ कामहरू नबन्दिने, जसलाई विश्वास गर्यो त्यही व्यक्तित्वहरूबाट एकाएक धोका र गद्दारी सामना गर्नुपर्ने अवस्था, त्यही व्यक्ति शत्रु बनिदिने, अनेकौँ प्रकारका यस्ता पीडाहरू मकर राशिका व्यक्तित्वहरूको जीवनमा कामहरू थपिने, कामहरू चुनौती आइराख्ने, कामहरू बन्छ भन्दैन, तनाव, टेन्सन, पीडाहरू अनेकौँ यहाँहरूले सामना गरिसक्नु भएको छ पास्टमा प्रिय दर्शकवृन्द, अनेकौँ प्रकारको। तर यहाँनिर यो मालव्य नाम गरेको राजयोग, यो हंस नाम गरेको राजयोगले यहाँहरूलाई वरदानै साबित गराइदिँदैछ। फाइनेन्सियल सेक्टरमा होस्, धनका कुराहरूमा होस्, उन्नतिका कुराहरूमा होस्, प्रगतिमा होस्, भाग्योदयमा काहीँ न काहीँ तपाईँको चाहिँ सपोर्टेड लग्जरियस लाइफ यसले तपाईँको चाहिँ यहाँहरूलाई दिलाउने देखिएको छ। यहाँहरूले यसलाई अझै एक्टिभ गर्नका लागि विशेष रूपमा भनेको हो प्रत्येक शनिबार, किनकि मकर राशिको स्वामी लिड गर्ने कोही ग्रह छ त यहाँहरूलाई तपाईँको चाहिँ धोका दिए पनि त्यही ग्रहले दिन्छ, लाभ दिए पनि त्यसैले दिन्छ प्रिय दर्शकवृन्द, उन्नति र सफलता दिए पनि त्यही शनिले दिने हो। राशिको स्वामी ग्रह जो शनि रहेको छ, शनिलाई प्रसन्न तुल्याउनका लागि के रहेको छ त सोलुसन, रेमिटेन्स के रहेको छ यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन रेमेडीहरू त के गर्दा बेनिफिट दिन्छ शनिले या सकारात्मक प्रतिफल दिन्छ हामीलाई। जब व्यक्तिको जीवनमा शनिको कुप्रभाव परिदिन्छ, शनिद्वारा यो ठुल्ठुला रोगहरू लाग्ने या आफ्नो सन्तानको तपाईँको चाहिँ शनिको दृष्टि चतुर्थ भावमा परेको छ मातृमा, हेर्नुहोस् है, शनिको।